हेलो गाइज, नमस्ते झोरले, welcome welcome back to my YouTube channel. New day new भ्लगको साथमा हजुरको सामु आइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु होइन। अनि हिजोको भ्लग त हजुरहरूले हेरिसक्नुभयो होला। आज पनि हामी फेरि आज त धेरै हाम्रो चाहिँ धेरै काम चलिरहेको छ साथीहरू होइन। त्यही भएर अब मल बोकेर सकियो, अब चाहिँ झार फार्नु छ होइन साथीहरू। अब फार्न पनि जानै पर्यो, नत्र कसले गरिदिन्छ, गर्ने हामीले हो होइन। अनि अब चाहिँ निस्किन्छौँ साथीहरू हामी, कपाल सपाल बाँध्नु पऱ्यो होइन, फेरि च्याट्ट पर्नु पऱ्यो। यो कपाल यसरी, मलाई कपालको बारेमा एउटा कुरा चाहिँ भन्नु मन लाग्थ्यो कि साथीहरू, कपाल यति यति काटेर यति यति के यति नै काटेर सिरान पनि राखिदिन्छ कि त्यो कसले काटेर त्यसरी राखिदियो साथीहरू। सुत्दा पनि म एक्लै सुत्छु, मलाई अचम्म लागिरहेको छ कि साथीहरू होइन। यो बुझ्न नसकेको कुरा साथीहरू बुझाइदिनुहोस् त हजुरहरूले। कपाल त यति नै कि यति नै काटेर सिरान मुनि राख्यो। म दिदीसँग पनि सोधेको थिएँ क्या, केले चाहिँ यति नै कि मेरो यति नै कपाल काटेर यति नै कि यति लामो त्यसरी काटेर राखिदिएको थिएँ, किन चाहिँ त्यस्तो राखिदिन्छ, मलाई अचम्म लाग्छ। म त्यो कपाललाई नि हजुरहरूलाई देखाउँछु होइन। मलाई अचम्म लागिरहेको कि त्यो कपाल कसले काटिदियो, मुसाले त पक्कै पनि होइन होला होइन। त्यसरी काटेको छ हजुरहरूले यसो भल गराइरहेको साथीहरू। यता रियाक्सन दिँदै आउनुभएको छ हाम्रो प्यारी सिस्टर होइन। अनि बिजोग छु भनेर नदेखाउने, जस्तो छ त्यस्तै देखाइदिने होइन साथीहरू। हामी घरमा बस्ने पारामा हजुरहरूलाई देखाउने छु। कताबाट कताबाट देखाउनु होला साथीहरू?
नदेखाउनु यता त।
कमरिया झन्टो यस्तो भएर बस्यो। आया मारा मुझे।
एकछिन। क्या हुआ?
आया, हेर त छालै गयो। यो अलि भित्र त लानुपर्छ।
हजुर।
लगाइसक्यो के? यो त अलिक भित्र घुसार्नु पर्दैन। मारे साथीहरू, झन्डै खुट्टा चुडा, यता खुट्टा चिउडो के यस्तो झन्डै भ्याच्चिने।
भिडियो गर्न
चै भयो। यो टी सर्ट चाहिँ म भित्र हालेको थिएँ साथीहरू, के अरे केटा जस्तै कि घर बस्दा यसरी साथीहरू, यसरी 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 बले पारामा जसरी बसिनुहुन्छ साथीहरू होइन। घर बस्दाको पारा हजुरहरूले देखिसक्नुभयो होला साथीहरू। अब चाहिँ हामी निस्किनुपर्छ। ल साथीहरू, अब चाहिँ निस्किनुपर्छ। कति म सबैको चटक देखेर पागलै भइसकेँ, सबैको चटक देखेर म पागल भइसकेँ साथीहरू। हिजो ज्योति मगर आउँदा हामी पनि महोत्सव गएको हो साथीहरू होइन। मैले भ्लग चाहिँ खिचिनँ, मलाई यही प्रब्लम छ कि साथीहरू होइन, धेरै भ्लग मेरो मोबाइलमा अट्दै अट्दैन।
तैँले उल्टो गरेछस्।
नबोल्न कान्छी, भ्लग गरिरहेको छु, जा बाहिर। मेरो मोबाइलमा चाहिँ धेरै भिडियो नै अट्दैन कि, किनकि मेरो ऊ चाहिँ 128 जिबीको हो कि, त्यही भएर धेरै नै अट्दैन। त्यही भएर पहिले मेरो भ्लग एडिट गरेर मैले राखिसकेको थिएँ होइन, पोस्ट गर्न मात्रै बाँकी थियो नि त। पोस्ट गर्न भन्दा एडिट गरेर अनि के भन्छ क्यापकटबाट पनि प्रोसेसिङ गर्नु पऱ्यो होइन। अनि त्यो गर्दाखेरि चाहिँ फुल भएर भिडियो गर्न मिलेको थिएन। अनि ज्योति मगर आउँदा चाहिँ मैले भिडियो गर्न पाइनँ साथीहरू होइन। अब अर्कोचोटि आयो भने चाहिँ गरौँला। हिजो चाहिँ गयो अबेलासम्म, हामी चाहिँ अबेलासम्मै बस्यो, 9 बजीसम्म हेरेको कान्छी म अनि गाउँतिरको साथीहरू थिए है। अबेलासम्म हेरियो, ज्योति मगरलाई हेरेर आइयो। जसले जे जस्तो भन्नुहोस् मलाई केही फरक परेन, तर म ज्योति मगरको फ्यान है साथीहरू। जसले गाली गरोस् कराओस् त त्यस्तै हो उस्तै हो भनेर भनुन्, मलाई केही फरक पर्दैन। म ज्योति मगरको फ्यान हो, पहिला पनि अहिले पनि है। ल उसको मान्छेहरूको बाहिरी रूप हेर्ने होइन क्या साथीहरू, भित्री उसको हरेक व्यवहारहरू हेर्नुहोस्, कपडा लगाइ नहेर्नुहोस् क्या, उसको व्यवहारिक हेर्नुहोस् हरेक कुराहरू होइन, उसको भोइस हेर्नुहोस् होइन, राम्रो छ नि। ज्योति मगरमा के कम छ र साथीहरू? हाम्रो दिदीमा के कम छ? हजुरहरूलाई के कम छ जस्तो लाग्छ? ल साथीहरू होइन, यो कुरा चाहिँ यतै भ्याइदिउँ है, धेरै कुरा बोल्यो भने धेरै नै भइहाल्छ। अब चाहिँ हामी बाहिरतिर निस्किनुपर्छ। अनि हाम्रो नानी चाहिँ आज घरमा भान्से हो, भान्से हो, के गर्दैछ देखाउँछ है त। अनि हाम्री छोरी चाहिँ कुकम्यान। हेलो प्यारी छोरी। ओहो, ठुलो आलु सानो आलु मिसाएर काटेको के के हो त तरकारी?
त्यो आलु र घिउसिबी।
आँ?
आलु र घिउसिबी।
आलु र घिउसिबी छोरीले खाना बनाउँछिन् होइन। यता हाम्रो प्यारी सिस्टर चाहिँ ए यस्तो छ पारा। यता त हो नि हाम्रो भेनाले फेरि भल गर्ने बेला जहिले भेनासँग बोल्या हुन्छ कि यो एकचोटि न एकचोटि भेनाको भाग्य छ सालीको भ्लगमा आउन, हो होइन?
हामी यस्तै
ल अब हामी यो फुल फेरि उता किन राखेको र? यही राम्रो देखिएको थियो त।
यसरी हाम्रो घरमा नि फुल छ है गाइज। यो सबै तेल पोखिएछ गाइज। यो यहाँ राख्ने पनि होइन कि मेरो हात कति कालो देखेको, यति साह्रो कालो त छैन त म। यता हो राख्ने, यता यता। यो फुल चाहिँ यो यहाँ, यो यहाँ फुच्चे छ है साथीहरू। यो फुच्चेलाई चाहिँ यहाँ राखिदिनु पर्ला। यहाँ कस्तो देखेँ गाइज हाम्रो घरको डेकोरेसन। ए केटाकेटी भएपछि यस्तै हो, के के हुन्छ हुन्छ भएर। साथीहरू मेरो यो भ्लग हेर्नुभयो त हजुरहरूले? ल हेरे केटो हेरेको हेरे, हाम्रो घरको डेकोरेसन हेरौँ। ल हाम्रो दिदीलाई पनि हेरौँ साथीहरू। यता ए अर्को हेलो, काम गर्न जानु पर्दा त यस्तो हुन्छ त, निस्किने नखोज्ने के हो पारा? हाँ जाने होइन काम गर्न? सो गाइज म चाहिँ एक्लै खेतमा हिँडेको छु, दिदीहरू चाहिँ गइसक्यो होइन। गाइज दिदीहरू चाहिँ गइसक्यो क्या। अहिले मलाई के भन्छ नि रियाक्सन हेर्नुहोस् है। मैले चाहिँ ढिलो गरेँ क्या, कपाल कोर्ने थियो, कपाल कोरेर अनि कपडा चेन्ज गर्दा चाहिँ अलिक ढिलो भयो होइन। उहाँ छ तिनीहरू चाहिँ उता छ खेतमा अगाडि, कतिखेर आउँछ भन्दै कि मनमनले गाली गऱ्यो होला यिनीहरूले होइन। गरे नि मलाई के भयो त, काम गर्ने मैले हो लास्टमा। के बसेर ल्याउनु, मैले कपाल कोर्न थियो, सनस्क्रिन लाउन थियो, सनस्क्रिन लाएर कहाँ किन फर्केको?
म यहाँ जम्मा पार्ने हो हजुर चाहिँ उसो गर्ने कि त्यो जलाउने।
के जम्मा पार्ने, जलाउने हो?
अँ हजुर चाहिँ त्यो
हेर्नुहोस् यस्तो काली हुन्छ भने यस्तो भएर आयो साथीहरू हेर्नुहोस्।
ए काली नै छु के धान पायो भने रोप्ने भनेर।
त्यो फेरि कहाँ गएको त्यो? र ए बिउ सल्लाह गर्न लगाइज ल।
अँ जाने त हजुर अलि छिटो है, म त मेरो काम भ्याइदिइहालेँ।
औ त्यस्तो त मानिँदैन है, भात मात्रै खायो त्यो तरकारी नखा। के हुँदैछ उता जान्छ है म। यहाँ अलिअलि खेत बिउ पायो भने चाहिँ हामी बिउ धान रोपिन्छ क्या, मकै छरिँदैन, एकैचोटि बिउ नै रोप्ने भन्ने प्लान छ। हेर्दै जाऊँ साथीहरू के हुन्छ अब।
साथीहरू हामी चाहिँ धानको बिउ पनि पाइसक्यौँ है। मकै छर्ने भनेको थियो हामीले होइन, तर हामीले धानको बिउ पाइसक्यौँ। पाएको पनि होइन, हामीले किनेको साथीहरू। 90 मुठालाई कति पऱ्यो साथीहरू, 2700 कति परेको छ भाग गर्दा पनि एउटा मुठालाई 30 रुपियाँ अरे साथीहरू है। हामी चाहिँ किनेको। यति चाहिँ 2 कट्ठालाई पनि पुग्दैन होला, यति बिउले 2 कट्ठालाई पुग्यो भने अरू चाहिँ हामी भोलि उखाल्नेछौँ साथीहरू, हेर्दै जानु होला। बाबा म दिदी चाहिँ बिउ लिन गएको छौँ। त्यता बिउ लिन गएको साथीहरू होइन, ठ्याक्क बिउ गनेर हामीले सक्यौँ। त्यो सकेपछि चाहिँ यहाँ चाहिँ एकदम राम्रो यो घर चाहिँ मलाई एकदम मन पऱ्यो कि। अनि पछाडिको यो ब्याकग्राउन्डहरू हेर्नु न, पछाडि ए अगाडिपट्टि कति राम्रो छ कि, मलाई लास्टै मन पऱ्यो कि। फुलहरू चाहिँ यस्तो दामी रोपेको छ कि यो बाहिरपट्टि हेर्नु न है, कस्तो दामी जस्तो भने त्यस्तै फुल रोपेको छ, यस्तो मन पऱ्यो कि मलाई। अनि भिडियो गर्न मन लाग्यो होइन, बाहिर कोही पनि हुनुहुन्थेन, बाहिर गएको भए थोरै अड लाग्थ्यो। अनि घर पनि मैले खिचेको छु, तर लास्टै राम्रो लाग्यो कि मलाई, घर पनि मन पऱ्यो। अनि बाहिरको यो
बिउ हेर्नको लागि जाँदैछौँ होइन। यति भयो नि यहाँ चाहिँ जौ चाहिँ यस्तो दामी भएछ। ए जौ होइन गहुँ पन, गहुँ नै हो यो, गहुँ नै हो कि जौ हो थाहा भएन, गहुँ हो त्यो मलाई भनेको त। यहाँ चाहिँ धान रोपिसकेको रहेछ। हामी चाहिँ बिउ हेर्न भनेर बाजेको पछि पछि टुकुन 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 हिँड्दैछौँ है गाइज। यहाँको बिउहरू पनि यसरी छोड्नु भएको रहेछ, यसो चोरेर लैजानुपर्छ क्या गाइज। हेर्नु त यहाँ नि त्यसै भने हो, कहाँ अर्काको लैन्छ त नि, हामी किनेर भए नि चलाइन्छ, तर चोर्ने चलन छैन हाम्रो होइन साथीहरू। हेर्नुहोस् यता चाहिँ हेर्नु यति राम्रो धान रोपेको छ कि जति म त जान्न है हेरेर आइज। हेर्नु त साथीहरू बाटो यस्तो छ कि बाटो टुक्कुन टुक्कुन मोबाइल समाउने कि के गर्ने। ल साथीहरू एकछिन है। ल गाइज हाम्रो बिउ चाहिँ यही है, हामीले बिउ किनेर हामीले राख्न भ्याएनौँ, त्यही भएर अब यति चाहिँ हामीले भोलि उखाल्नेवाला छौँ। खेतरा पनि भनेर यता दिदीले चाहिँ झार उखाल्दै हुनुहुन्छ टुकुन टुकुन। उता चाहिँ हाम्रो गाउँले दिदीबहिनी पनि हुनुहुन्छ है, त्यता उखालिसक्नु भयो। हाम्रो बिउ चाहिँ यही हो साथीहरू। फाइनल्ली हेर्नुहोस् खुट्टा यस्तो छ हालत। ए नउखाल भोलि नै छान्ने हो। ल अब हामी घर जानुपर्छ साथीहरू। यता चाहिँ पुरै यता राति भयो भने गैँडा आउँछ होला सायद, त्यस्तो लाग्छ मलाई। अब हामी जान्छौँ घर साथीहरू।
आइया बाबै, हामी त घरमा पनि मुठा पायौँ नि त। अब यहाँ कति पाइन्छ हेरौँ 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 हेरौँ। जाम है जाम, ढिलो हुन्छ खेतरा नि भन्नुपर्छ। ल जाउँ खर, जाउँ खर। साथीहरू लौका हेर्नुहोस् न कत्रो, फर्स्ट टाइम देखेको मैले यत्रो लौका, फर्सी जस्तो लौका गाइस, फर्स्ट टाइम, झुट नबोलेर है साथीहरू। हेर्नु कत्रो लौका, लौका हेर्नुहोस् लौका। हामी चाहिँ बिउ आज नलाने भयौँ, भोलि उखाल्न आउनु छ, त्यही त लैजानु पर्ला साथीहरू। यता चाहिँ दिदीले पानीमा राख्दैछ। हामी चाहिँ घर आइसक्यौँ है, घर आएर पनि खाना खाइसक्यौँ। खाना खाएर यता कुकमेनले चाहिँ भर्खर खाना खान लाउनु भयो होइन कुकमेन?
सबैलाई खाना खान दिएर बस्नुभएको कि
सबैलाई खाना खान दिएर बस्नुभयो उहाँ कुकमेन चाहिँ। अनि यहाँ चाहिँ भाँडा थुप्रिरह, म त माझ्दैन आज त,
म भाँडा मेन होला नि माझ्नु
भाँडा माझ्ने मेन उहाँ हुनुहुन्छ। मैले यस्तो साथीहरू मैले खाएको त माझिसकेँ होइन,
म चाहिँ अल्छी थियो।
हिजो कहिले माझेँ नि फेरि त्यस्तो होइन साथीहरू, अहिले म आज म माझ्दा नि माझ्दिनँ होइन,
बाई।
दिदीले माझ्छ।
हिजो तैँले कहाँ माझिस् त भोट त गफोडाउँछस्।
त्यो भाँडा कसले माझ्यो त त्यो सबै थालहरू चाहिँ
हिजो त मन माझेको।
अहिले भेट्ला चाहिँ। अहिले त्यो मामाको बेलामा उता बल खेलेर आएको बेलामा कसले माझ्यो हो?
मन माझेको। दुईटा थाल माझेर बाहिर गइदिन्छु कि।
दुइटा होइन कि त्यो थालहरू चाहिँ त उता भ्लग गराउन जाँदाखेरि तैँले के भन्दैस् भने थाल राखेर कता गएको होला भनेको थिइस् नि, मैले ठ्याक्कै सुनिहालेँ। आएर चारवटा थाल थियो नि त, त्यो थाल पकाएको चाहिँ माझे होइन, त्यो त माझे हो साथीहरू। हेर्नु यस्तो आरोप लाउँछन् साथीहरू, म के गर्नु? ल साथीहरू म चाहिँ भ्लग पनि यतै एन्ड गर्छु साथीहरू। अब चाहिँ म चाहिँ आजको दिन चाहिँ बिउ खोज्दै यताउता गर्दै दिन गयो होइन। आज बिउ रोप्ने तयारी गरिएको छ होइन, यो बिउ पाएर अब भोलि उखाल्नलाई तयारी भइसक्यो साथीहरू। बिउ चाहिँ फाइनल्ली पाइयो होइन। हामीले मकै छर्ने पलान थियो नि त, छ्या बोल्न पनि आइरहेन, के भयो? मकै छर्ने पलान थियो नि त साथीहरू, किनकि हामीले मकै नछर्ने, अब मकै छरेर पनि अब मकैको भात खासै खाइँदैन नि त। अब धान छर्यो भने, ए धान रोप्यो भन्दा धानको भात त सधैँ खाइन्छ, खाने पनि त्यही हो होइन। त्यही भएर धानले रोप्ने प्लान भयो। हामी बिउ खोज्न गयौँ, बिउ खोजेर पनि बिउ पाइसक्यो। अब हामीले भोलि उखाल्न जान्छौँ, खेतरा पनि भनिसकेको छौँ। ल अब चाहिँ के गर्छु कसो गर्छु नेक्स्ट भ्लगमा हेर्नु होला। अहिलेको लागि चाहिँ यति नै है त गाइज।